नमस्कार, हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईको समय तपाईको समाचार। यहाँको साथमा छु म पार्वती देवान। आजका प्रमुख समाचार।
सिक्किमको सोमबारे स्थित खेल मैदानमा समष्टि स्तरीय सभा शुक्रबार आयोजित भयो। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा पश्चिम जिल्ला प्रभारी श्री एनके सुब्बा थिए। क्षेत्र विधायक धरमदिनका डीएन शेर्पा, सशेर हाङ सुब्बा र पार्टीका विभिन्न पदाधिकारीहरूको अध्यक्षतामा सभा सम्पन्न भयो। उक्त कार्यक्रममा धेरै युवाहरूले पनि आफ्नो सम्बोधन राखेका थिए। यसबाहेक पश्चिम सिक्किमका विभिन्न समष्टिका एसडीएफ पार्टीले समष्टि स्तरमा जनसम्पर्क अभियान सुरु गरेका छन्। दार्जिलिङको तकदा टिस्टा भेली समष्टि अन्तर्गत अप्पर तथा लोवर गेल चियाबारीमा रोज वृद्धिलाई लिएर बिहिबार गोरामोमो श्रमिक संगठनको तर्फबाट गेट मिटिङ आयोजना गरियो। मिटिङमा गोरामोमो श्रमिक संगठनका कार्यकारिणी अध्यक्ष जेबी तामाङ, गोरामोमो नेता वाई लामा, दार्जिलिङ ब्रान्च संगठनका अध्यक्ष सुदेश राई, संगठनका कार्यकारिणी सचिव धीरज राई लगायत गोरामोमो कार्यकर्ताहरू उपस्थित थिए। श्रमिक संगठनका शाखा अध्यक्ष दिलीप मगरको अध्यक्षतामा सम्पन्न उक्त सभामा प्रमुख वक्ताको रूपमा रहेका जेबी तामाङले आगामी 6 अगस्तमा हुने मिटिङलाई केन्द्र गरी चिया बगानमा गेट मिटिङ गरेको जनाएका छन्। खरसाङको एनएच 55 अन्तर्गत पागलझोडामा शुक्रबार दिउँसो वर्षा रोकिएपछि स्थानीय ठेकेदारहरूले जेसीबीद्वारा पहिरो सफाई गर्ने कार्य जोडतोडले गरेका छन्। उक्त क्षेत्रमा पहिरो माथिबाट ढुङ्गा झर्न कम भएकोले सडकमा ढुङ्गाहरू र माटो सफाई गर्ने काम भइरहेकोले साँझसम्म पानी नपरे उक्त सडक खोल्ने सम्भावना रहेको बताइएको छ।
अब पालो भएको छ एउटा छोटो ब्रेकको।
जय श्री श्याम। सभी श्याम प्रेमियों के लिए एक विशेष सूचना। आगामी 5 अगस्त रविवार को सिलीगुड़ी के सिद्धिविनायक बैंकेट SF road में श्याम सखा परिवार की ओर से एक शाम तीन बाणधारी के नाम का आयोजन हो रहा है। SK live के माध्यम से आप घर बैठे ही इसका आनंद ले सकते हैं। इस कार्यक्रम का सीधा प्रसारण हमारी वेबसाइट www.sklive.in, हमारे एंड्रॉइड एप्लीकेशन SK live या फिर फेसबुक SK live news और यूट्यूब पर SK live के जरिए आप देख सकते हैं।
ब्रेकपछि पुनः स्वागत छ। अब रहल समाचार।
डुवर्सको हिन्दी माध्यममा उच्च शिक्षा हासिल गरेर रोजगारमूलक परीक्षामा असफलताको सम्मुखीन हुन परेका आदिवासी लगायत अन्य शिक्षित हिन्दी भाषीहरूको भविष्यबारे चिन्ता गर्दै रोजगारमूलक परीक्षामा प्रश्नपत्र हिन्दीमा पनि उपलब्ध गराउन पर्ने दिशामा सबै हिन्दी भाषीहरूको एउटै आवाज हुन पर्ने विषयलाई मध्यनजर राखेर हाल अखिल भारतीय आदिवासी साधन महासभाले कालचिनी खण्डको विभिन्न हिन्दी माध्यमका स्कुलहरूमा सचेतनता अभियान चलाउन थालेको बताएको छ। विभिन्न रोजगारमूलक परीक्षाहरूमा हिन्दी माध्यममा पढेका युवा युवतीहरूले प्रश्नपत्र जति बङ्गला र नेपाली एवं अङ्ग्रेजीमा आउने गरेकोले विषयमा आदिवासी लगायत अन्य हिन्दी भाषीहरू सरकारी नोकरीबाट वञ्चित हुन परिरहेको अखिल भारतीय आदिवासी साधन महासभाको सभापति हरि कुजुरले जनाएका छन्। संगठनको पक्षबाट प्रशासनिक स्तरमा यस सम्बन्धी दावी पत्र औ ज्ञापन दिने कामहरू भइरहेको, तर जबसम्म हिन्दी माध्यममा अध्ययनरत छात्र छात्राहरूलाई यसबारे सचेत गराइँदैन तबसम्म दावी आन्दोलन सफल नहुने ठहर गरेर हाल सचेतनता कार्यक्रम गइरहेको हरि कुजुरले जनाएका छन्। हाल कालचिनी खण्डको गारोपाडा स्थित Bidhan Chandra Hindi school, Chuapara Hindi junior school, Mechpara MSK स्कुलहरूमा गएर यस समस्याबारे विद्यार्थीहरूसित वार्तालाप चलाएको एवं आगामी दिनमा डुवर्सको अन्य हिन्दी माध्यमका स्कुलहरूमा पनि यस अभियानलाई जारी राख्ने साधन महासभा सूत्रले जनाएको छ।
हिंदी मीडियम के छात्र जो विद्यार्थी है, वो कोई भी सरकारी नौकरी चाकरी हो, इसमें हिंदी मीडियम में पढ़ने के नाते हिंदी से उनका जो क्वेश्चन पेपर नहीं मिलता है, जिससे उन्हें आंसर जानकारी होते हुए भी क्वेश्चन पेपर नहीं समझने के कारण वो आंसर नहीं कर सकते हैं।
डुवर्सको मालबजार थाना अन्तर्गत बाग्राकोट चिया श्रमिकको तर्फबाट विभिन्न मागहरू लिएर शुक्रबार बगानको फ्याक्ट्रीको गेट अघि विक्षोभ प्रदर्शन गरे। डङ्कन्स कम्पनीद्वारा सञ्चालित उक्त चिया बगानमा दीर्घ दिनदेखि धेरै समस्या भइरहेको यी चिया श्रमिकहरूले जनाएका छन्। उक्त समस्याबारे बगानको कर्तृपक्षलाई बारम्बार अवगत गराए तापनि कुनै पहल नहुँदा शुक्रबार काम बन्द गरी तृणमूल युनियन चिया श्रमिकले गेट अघि विक्षोभ प्रदर्शन गरेको बताएको छ। समयमा वेतन नपाएको, अस्पतालमा डाक्टर तथा औषधि नराखिएको, विद्यार्थीहरूलाई स्कुल बसको सुविधा नभएको आदि जस्ता समस्याहरू दीर्घदिनदेखि झेल्दै आइरहेको श्रमिकहरूले गुनासो पोखाएका छन्। उक्त दावी पूरा नभए आन्दोलनमा ओर्लिने श्रमिकहरूले चेतावनी दिएका छन्।
हवस् त अहिलेलाई यति नै।
हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।